शुभ बिहानी सम्पूर्णलाई। हो यो फर्सीको मुन्टा हेर्नु न कति राम्रो राम्रो है। त्यो मुन्टा चाहिँ मैले सरप्प टिपेँ होइन, अनि 5-6 मुठा जति भएछ सबैतिर खोजीखाजी गर्दाखेरि होइन। अनि मैले सोचेँ अब यो खाएर पनि सकिएन, खास गरी बिक्री गर्ने हिसाबले मैले रोपेको चाहिँ होइन, तर दुईजना मात्रैले खाइ नसकिसकेपछि अब छिमेकीलाई पनि बाँड्न त हुन्थ्यो, तर उहाँहरूको आफ्नै छ नि त, यति यति भने पनि जग्गाहरू छ सबैको, थोरैमा भने पनि यसो दुईवटा तिनवटा झाङ रोपेपछि मुन्टा खानलाई मजाले हुने। त्यो भएको भएर मैले चाहिँ अब आफूलाई एक्सर्साइज पनि हुने, यसो दुई पैसा पनि हुने, यसरी चाहिँ ट्याक्क मुन्टा टिपेर बिक्री गर्न जाँदैछु। ल मलाई चाहिँ काम सानो ठुलो भन्ने केही लाग्दैन होइन, काम भने सबै उस्तै हो, सबै कामलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने धारणा विचार भएको मान्छे हो म चाहिँ होइन। मसँग चाहे करोडै पैसा भए तापनि यो काम चाहिँ म गर्दिनँ, मसँग यत्रो पैसा छ भन्ने चाहिँ मलाई पटक्कै लाग्दैन। हजुरहरूलाई के कस्तो लाग्छ? हामी नेपाली दाजुभाइहरूको बानी चाहिँ कस्तो छ भने सबैलाई त म भन्दिनँ, कोही कोहीको चाहिँ तपाईँको विदेशमा गएर चाहिँ विदेशीहरूको टोयलेट सफा गर्नुहुन्छ, विदेशीहरूले खाएको भाँडा माझ्नुहुन्छ, उहाँले लगाएको लत्ता कपडा होइन, उहाँहरूको घर सफा सबै काम गर्न तपाईँहरू तयार हुनुहुन्छ। तर आफ्नो नेपालमा आफ्नो जन्मभूमिमा बसेर होइन एउटा रायोको साग मात्रै रोपेर बिक्री गर्ने हो भने पनि अब करोडौँ थुपार्न त नसकेला, तर अलिअलि खर्च भने पक्कै पनि चल्छ होइन। त्यही भएर कामलाई सानो ठुलो नभनौँ, काम सबैलाई समान व्यवहार गरौँ भन्दै म भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई, शुभ बिहानी सम्पूर्णलाई। यतिखेर चाहिँ 7 बज्नलाई 13 मिनट बाँकी भएको अवस्थामा बिहानको भिडियो मैले बनाउँदैछु। अब पोस्ट कतिखेर गर्छु, अहिले त मलाई हतारै भइसक्यो होइन। हस् त, बाई बाई, सम्पूर्णलाई स्वागत छ मेरो फेसबुक पेजमा है त।